वर्ष 2020 सफल पारौँ, सफल पारौँ। भ्रमण वर्ष 2020 सफल पारौँ, सफल पारौँ। सरकार र विप्लव माओवादी वार्तागर, वार्तागर, वार्तागर। सरकार र विप्लव माओवादी वार्तागर, वार्तागर, वार्तागर। अबको आशा विवेकशील साझा, अबको आशा विवेकशील साझा।
म विनोद मल्ल, विवेकशिल साझा पार्टी प्रदेश नम्बर 7 सुदूरपश्चिम। अहिले वर्तमान स्थितिमा सरकारले विप्लव माओवादीलाई प्रतिबन्ध लगाउनु, विप्लव माओवादीले पनि बन्द, हडताल र बम विस्फोटन जस्ता क्रियाकलापले आउँदै गरेको भ्रमण वर्ष 2020 लाई प्रत्यक्ष रूपमा असर पार्ने र नेपालमा पर्यटनहरू पनि भित्रिने न्यून सम्भावना हुन्छ। यसको लागि छिटोभन्दा छिटो विप्लव माओवादीलाई वार्तामा बोलाई दिगो शान्तिको लागि पहल गर्नको लागि हामीले दबाब सिर्जना गर्न यो कार्यक्रम गरेका हौँ। र दोस्रो कुरा, सेतीको जुन व्हाइट वाटर र्‍याफ्टिङ छ, यो यति सुन्दरले भरिएको ठाउँ छ जहाँ हेर्दाखेरि सेता आगो जस्तै छिल्काहरू मात्र उडिरहेको देखिन्छन्, राफ्टिङमा धुवाँ मात्र उडिरहेको देखिन्छ। हेर्दाखेरि झ्याम्म डर त जसलाई पनि लाग्छ, तर त्यो आनन्दमय र बिचबिचमा नदीको छेउमा देखिने ती ठुला ठुला चट्टानहरू छन्, यति सुन्दर छन्, चाँदीले बनेको जस्तो देखिन्छ जब साँझको घाम पर्दाखेरि। लिङ्गाहरू छ, अनि बिचबिचको बाटो गुराँसहरूदेखि लिएर चराचुरुङ्गीहरू अनि बाँदरहरू, तिनीहरूको आवाज अलग्गै छ। अनि साँझको मौसम यति आनन्दमय हुन्छ, माथि हेर्दा तारा अनि नदीमा हेर्दाखेरि पनि तारै देखिन्छ, पानी देखिँदैन। बाघहरू सँगसँगै खेलिरहेको, हामी बसेको ठाउँमा नजिकै बाघहरू आइरहेको हुन्छन्, स्यालहरू सँगसँगै आइरहेको हुने, अनि मृगहरू र विभिन्न ठाउँमा यहीँ पनि नजिकै हात्तीहरू र यी कुराहरूलाई अवलोकन गर्दै जाँदा अनि डल्फिनहरू पनि नजिकै अहिले माथि यहाँ डल्फिन खेलिरहेको अवस्था, यी सबै कुरालाई हेर्ने हो भने पर्यटनहरू यो कुराहरूलाई नै हेर्नुको लागि यहाँसम्म पुगिरहेका छन्। तर देशमा शान्ति भइदिएन भने यो सुन्दरता हाम्रो लागि केही पनि काम लाग्दैन।
जुन अहिले सरकारले नै समृद्ध नेपाल, नेपाल सुखी नेपाली भन्ने नारा दिएको छ, त्यो लामो समयको द्वन्द्वपछि त्यो नारा वास्तवमा आवश्यक छ र त्यो नारा तब मात्रै सफल हुन्छ जब शान्ति हुन्छ। मूलत यो शान्तिको लागि पनि यो हामीले प्रयास गरेको। अर्को के हो भने सन् 2020 मा चाहिँ नि नेपाल भ्रमण वर्ष जुन सरकारले घोषणा गरेको छ, त्यो भ्रमण वर्षमा डोटीदेखि यहाँ खक्रौलासम्मको जुन छ राफ्टिङ छ, यो जलयात्रा भनेको अन्तर्राष्ट्रिय स्तरकै जलयात्रा हो। यो जलयात्रा ओझलमा परेको छ र यो ओझलमा परेको जलयात्रालाई 2020 को भ्रमण वर्षमा स्थापित गर्न र यो मार्फत यो बाटोमा जति पनि पर्ने स्थानीय निकायहरू छन् त्यो निकायहरूलाई पनि एउटा सन्देश के जाओस् भने 2000 भ्रमण वर्षमा हामीले के गर्ने त भन्दा केही पनि नगर्ने। तपाईँहरूले यो जलमार्गको प्रचार प्रसार, यो जलमार्गमा आउने यात्रीहरूलाई चाहिँ नि राम्रो खालको सेवा सुविधा दिने अथवा चाहिँ आफ्नो चाहिँ बजेटमा चाहिँ नि जुन यो जलयात्रा छ यसलाई पनि यदि राख्यो भने, प्रदेश सरकारले पनि राख्यो भने मलाई के लाग्छ भने यसले चाहिँ नि सुदूरपश्चिमको पर्यटनको विकासमा ठुलो योगदान पुर्याउँछ।